यहाँ विभाग नै केही छ, किन यस्तो भइरहेछ?
यहाँ कुनै विवाद छैन, हामी शान्ति चाहिँ दुवै देशतर्फको दुवैको सुरक्षाको लागि चाहिँ हामीले काँडे तार अभियान महाअभियान भनेर चाहिँ सामूहिक अभियान लिएर आएका छौँ र हामी करिब करिब अहिले भारतको बोर्डरमा यो लगाइरहेको छौँ र यस्तो चाहिँ हजुरको हरेक गाउँबाट हरेक ठाउँबाट आफ्नो स्थानीय ठाउँमा चाहिँ आफू आफूले लगाइदिनु भयो भने धेरै राम्रो हुन्छ र हामीले चाहिँ यो प्रतीकात्मक सन्देश दिन खोजेको र हामी सबै उपस्थित हामी सबै चाहिँ विभिन्न समाजबाट छौँ र विशेष गरी हामीलाई धन्यवाद दिने चाहिँ सहयोग गर्ने साथीहरूको चाहिँ हामी साथीहरूले नाम लिनु नै हुनेछ र यो कार्यक्रम चाहिँ हजुरहरू सबैको कार्यक्रम हो।
यो चाहिँ हामीले एउटा इक्जाम्पल मात्र दिन खोजेको हो।
आफ्नो सीमामा यो राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सुरक्षाका हिसाबमा दुईटै देशको सुरक्षाको लागि यो कार्यक्रम काँडे तार लगाउँ अभियान भनेर हामीले सुरु गरेका छौँ र यसमा सबैले साथ दिनु आफ्नो ठाउँबाट गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। बाँकी साथीहरूले भन्नुहुन्छ।
आफ्नो ठाउँ ठाउँबाट उठ्नु भनेको एउटा सांकेतिक मात्र हो। राज्यले नि यसरी पहल गर्ने भने भारतलाई पनि सुरक्षा हुन्छ, नेपालको पनि सुरक्षा हुन्छ। समग्र रूपमा हरेक जिल्लाबाट हरेक नागरिकहरूले जति भारतको सिमाना जोडिएको ठाउँ छ त्योबाट चाहिँ यो अभियान सुरु गरियो भने पक्कै पनि यो राज्यले सम्पूर्णले असम्भव भनेको कुरा सम्भव छ।
आज चाहिँ हामीले यो तपाईँहरूले पनि सक्दो लगाइदिनु होला भन्नलाई चाहन्छौँ। यो हाम्रो अभियान हो र यो अभियानमा
हामी यो 100 जनाको संख्यामा यहाँ आएर यति
हजारौँ मान्छे
हामी यो 22 जना मान्छेले त यति गर्न सक्छौँ भने हामी नेपाली 1 करोड नेपाली जनताले
हस्, जय नेपाल, जय नेपाल।
तर अब के हुनुपर्छ भने अघि नै हाम्रो राधेजीले भन्नुभयो, हाम्रो रोजीरोटी र चेलीबेटीको पनि सम्बन्ध छ भारत र नेपाल बिचमा हैन, धार्मिक सांस्कृतिक हरेक चाहिँ यो छ। अब तारबार लगाउने कसरी लगाउने भन्ने हिसाबले अब चाहिँ विभिन्न प्रदेशहरूले चाहिँ आफ्नो प्रदेशमा चाहिँ सीमा जहाँ जहाँ छ त्यो प्रदेश सरकारले नै बजेट छुट्याएर यो दुई देशबीच छलफल गरेर पहिला समझदारी ल्याएर छलफल गरेर चाहिँ तारबार लगायो भने भारतलाई पनि चाहिँ कति कुरा खुल्ला सीमा भएको कारणले गर्दा तस्करीहरू बढ्ने, अपराधहरू बढ्ने, नेपालका अपराधीहरू भारतमा गएर अपराध गर्ने, त्यसपछि भारतीय अपराधीहरू नेपालमा प्रवेश गरेर चाहिँ विभिन्न घटना घटाउने क्रम छ हैन। त्यो क्रमले चाहिँ नेपाललाई मात्रै नभएर भारतलाई पनि त्यसमा घाटा छ। त्यो भएको कारणले गर्दा भारतले पनि अब चाहिँ चाँडोभन्दा चाँडो चाहिँ आफ्नो ठाउँबाट सीमामा तारबार लगाउने कार्य चाहिँ अब गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
ठिक छ, आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।